म नारायण शर्मा है। मेरो युट्युब च्यानल तपाईँलाई थाहै छ, नारायण शर्मा 8160 भनेर। यहाँ चाहिँ तपाईँलाई आज चाहिँ यो कमला नदी है, जसलाई चाहिँ हामी यो नेपालको चाहिँ दोस्रो स्तरको नदी भनेर पनि हामी चिन्न सक्छौँ है। अब तपाईँलाई थाहा छ, दोस्रो स्तर नदीमा नेपालमा चाहिँ जम्मा 22वटा नदीहरू चाहिँ पर्दछ, जसमध्येमा यो कमला नदी पनि पर्दछ। र भन्ने गरिन्छ, 2-4 साल अगाडि चाहिँ यो कमला नदीबाट चाहिँ लगभग 2 मेगावाट बिजुली चाहिँ उत्पादन गरिन्छ भनेर चाहिँ एउटा तथ्याङ्क अनुसार चाहिँ भनिएको छ। अब यहाँका चाहिँ सदाबहार भनौँ न, यहाँ पानीका मुहानहरू चाहिँ कहिले पनि घट्ने छैन। र यसको चाहिँ मूल चाहिँ उत्पत्ति भनेको चाहिँ यो सिन्धुलीमा रहेको चुरे पर्वत जुन छ, त्यो चुरे पर्वतबाट निस्केको चाहिँ यो पानी रहेको छ। र यहाँ चाहिँ वर्षेनी असार महिनामा चाहिँ धेरै पानी अब रसाउँछ, जसको कारणले गरेर यहाँ चाहिँ धेरै विनाशहरू चाहिँ पुर्याउने गर्दछ। जस्तो यहाँबाट चाहिँ हामी अब पूर्वतिर जान्छौँ भने यतातिर चाहिँ बन्दीपुर पर्छ भने यतातिर चाहिँ हाम्रो धनुषा जिल्ला छुट्याइदिन्छ। यसले दुईवटा जिल्लालाई छुट्याउने नदी भनेर पनि हामी यसलाई चिन्छौँ। र यो नदी चाहिँ भन्नुपर्दा चाहिँ यहाँ चाहिँ लगभग भनौँ न हाम्रा पुर्खौली या हाम्रा बाजे बराजुको पालादेखि चाहिँ यहाँ बनेका फाटकहरू जुन थिएन, यो फाटकहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँले त्यस्तै गरिकन कमला सिँचाइ आयोजनाले अहिले चाहिँ यसलाई चाहिँ अझै रमणीय बनाउने या पर्यटक दृष्टिकोणले पनि अब गणेशमान चारनाथ नगरपालिका र कर्जना नगरपालिका मिलेर यसलाई चाहिँ व्यवस्थित तरिकाले पर्यटकीय हिसाबले पनि यसलाई चाहिँ एउटा चाहिँ रमणीय स्थल बनाउने कार्यक्रम त जारी नै भइरहेको छ। र त्यसै गरी नै तपाईँले चाहिँ यहाँनिर चाहिँ यो नदीहरूमा जति देख्नुहुन्छ, अहिले पनि यहाँ सासाना माछाहरू चाहिँ देख्न सकिन्छ। जस्तो रोहु माछाहरू नेपालका एउटा होइन एउटा चाहिँ चर्चित माछाको रूपमा चिनिन्छ भने अन्यथा होइन कत्ला माछाहरू पनि देख्न सक्नुहुन्छ, सिल्भर जस्ता माछाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ चाहिँ धेरै जसो भनौँ न, योभन्दा अलिकति पर गयो भने चाहिँ त्यहाँनिर चाहिँ अब माझीहरूको एउटा चाहिँ गाउँ छ, जुन गाउँमा चाहिँ तपाईँले चाहिँ माछा मार्नको लागि चाहिँ होइन तिनीहरू चाहिँ तत्पर भएर राति 12 बजीदेखि पनि आएर माछाहरू चाहिँ यसमा मार्ने गर्दछन्। र यहाँ नजिकैबाट तपाईँले देख्नुहुन्छ यतातिर एउटा ट्रान्समिसन लाइन चाहिँ जडान गरिएको छ यहाँबाट लगेको। यो चाहिँ नेपाल सरकारले भारतबाट चाहिँ विस्तार गरेर ल्याएको छ र यहाँबाट चाहिँ विस्तार गरेर ढल्केबर ब्रान्चसम्म लगभग पुर्याएको छ यहाँबाट। त्यसरी नै तपाईँले योभन्दा पारी देख्नुहुन्छ, यहाँनिर चाहिँ ठ्याक्कै यो पहाडको उतापट्टिको पनि चिसापानी छ। चिसापानीमा चाहिँ तपाईँले चाहिँ लगभग भनौँ न अन्य उता कटेपछि अलिकति 2-3 किलोमिटरभित्र गइसकेपछि तपाईँले सिन्धुली यानि कि सिन्धुली जिल्लालाई यानि कि बागमती प्रदेशलाई यहाँ छुन सकिन्छ यहाँनिरबाट। र त्यसरी नै तपाईँले यो जुन देखिरहनु भएको छ फाटकहरूलाई चाहिँ बन्द गर्नको लागि, ढोका बन्द गर्नको लागि, ब्यारेजहरूलाई बन्द गर्नको लागि चाहिँ यो ढोकाहरू चाहिँ राखिएको छ। यसलाई चाहिँ घुमायो भने, यसरी घुमायो भने चाहिँ लगभग यो ढोका, यो चाहिँ के छ, ढोकाहरू चाहिँ यसको खुल्छ। अनि त्यस्तै गरिकन तपाईँले यो चाहिँ एउटा चाहिँ प्रदेश नम्बर 2 कै सबैभन्दा चाहिँ एउटा चाहिँ धार्मिक रूपमा पनि यो एकदम प्रख्यात छ। जस्तो यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि माघे सङ्क्रान्तिको दिन, त्यसरी नै तपाईँको के छ त भन्दाखेरि चाहिँ एकादशीको दिनहरूमा चाहिँ यहाँ तपाईँको तीर्थयात्रीहरू चाहिँ नुहाउनको लागि चाहिँ यतातिर आइपुग्छन् है। यहाँनिर चाहिँ तपाईँको मेलै लागेको जस्तो चाहिँ यहाँ हुन्छ। र यहाँ चाहिँ तपाईँको लगभग यसको नदीको बान यानि कि यो यसको पानीको बान हेर्नुहुन्छ भने लगभग मान्ने गरिन्छ 1360 क्युबिक सेन्टिमिटरसम्म यसको बान चाहिँ असार महिनासम्म चाहिँ त्यति धेरै चाहिँ यसको बाहन चाहिँ होइन भनौँ न प्रेसर चाहिँ त्यसको देखिन्छ, जसको कारणले यहाँ आवत जावत गर्ने गाडीहरू चाहिँ के छ त भन्दाखेरि धेरै चाहिँ मर्कामा परेका हुन्छन्। अनि तपाईँले चाहिँ यहाँनिर पिकनिक खानको लागि एउटा रमणीय स्थल पनि रहेको छ है, जसको कारण तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर रमणीय ठाउँ पनि छ पिकनिक खानको लागि र धेरै भक्तजनहरू पनि पिकनिक खानको लागि यता आउनुभएको छ है। यो चाहिँ एउटा चाहिँ धार्मिक रूपमा हामीले पर्यटकलाई कसरी हुन्छ पर्यटकहरूलाई भित्र्याउनको रूपमा पनि यो कमला नदीलाई विकास गर्न चाहिँ हाम्रो नगरपालिकाहरूले चाहिँ यसमा जोड दिनुपर्ने लाग्छ। र त्यसै गरिकन तपाईँलाई यो कमला पारिपट्टि चाहिँ यतापट्टि जानुहुन्छ भने चाहिँ त्यहाँनिर पनि एउटा फाटक देख्नुहुन्छ, जसमा चाहिँ तपाईँले त्यहाँनिर चाहिँ भनौँ न यमुनाजीको मन्दिर छ त्यहाँनिर। त्यसको लागि पनि यमुनाजी र त्यतापट्टि शिव र पार्वतीको मन्दिर पनि रहेको छ। र त्यहाँनिर चाहिँ के छ त भन्दाखेरि चाहिँ तिजको दिनमा चाहिँ उतापट्टि चाहिँ धेरै भिड लाग्छ, जसमा चाहिँ होइन अब चाहिँ कार्यक्रमहरू पनि हुने गर्दछ तिजको दिन। त्यसको रूपमा चाहिँ अब कार्यक्रम विशेष महिलाहरूको विशेष चाड भएको कारणले यसमा चाहिँ धेरै भिड हुने गर्दछ। अनि त्यसरी नै तपाईँले यो एकपल्ट यो कमला नदीमा यदि नुहाउनुहुन्छ भने चाहिँ भन्ने गरिन्छ, एउटा धार्मिक विश्वास पनि छ कि अब यहाँ नुहाउनाले चाहिँ पापहरू छन् भने पापहरू आफूले लागेका पापहरू चाहिँ एउटा चाहिँ नष्ट भएर जान्छ र चाहिँ धार्मिक रूपमा पनि एउटा मन शुद्ध हुन्छ भन्ने विश्वास पनि गरिएको छ। त्यसै कारणले पनि सबै भक्तजन हुनुहुन्छ या मलाई हेर्ने युट्युब च्यानलमा हेर्ने जो जो हुनुहुन्छ उहाँहरूले एकपल्ट यो नदी कमला नदी जुन चाहिँ धनुषा जिल्ला र सिराहा जिल्लाको बिचमा पर्छ, एकपल्ट आएर यो नदीलाई चाहिँ तपाईँले धार्मिक यानि कि स्नान गर्नुभयो भने चाहिँ सबैभन्दा उत्तम मान्ने गरिन्छ। ल आजलाई चाहिँ हाम्रो भनौँ यति भन्दै आजका मेरा चाहिँ यो युट्युब च्यानल जो जसले हेरिरहनु भएको छ उहाँहरूले चाहिँ यो सब्सक्राइब लाइक गरिदिनु होला र आगामी दिनमा फेरि नयाँ नयाँ ठाउँहरूको बारेमा रोचक तथ्यहरू लिएर तपाईँहरूमाझ आउनेछु। हस्त नमस्कार।